नमस्कार उपस्थित महानुभावहरू, म अमित यादव, मेरो जन्मघर औरही हो। पेसाले म स्टुडेन्ट हो। आजको कार्यक्रममा आफ्नो केही कुराहरू राख्न सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्था रामप्रताप रामप्रसाद बहुमुखी क्याम्पसलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। दर्शकवृन्द, आज मिति 2082 साल वैशाख 24 गते हामीहरू रामप्रताप रामप्रसाद बहुमुखी क्याम्पसले आयोजना गरेको चौथो फोर्थ इयरका स्टुडेन्टहरू को विदाई कार्यक्रममा रामप्रताप रामप्रसाद बहुमुखी क्याम्पसको भव्य सभाहरूमा प्रत्यक्ष रूपमा विभिन्न ठाउँबाट उपस्थित भएका छौँ। आजको कार्यक्रममा फोर्थ इयरका स्टुडेन्टहरू जाँदै गर्दा उनीहरूको रिस्पोन्सिबिलिटी के छन् भने होइनन्, त्यस विषयमा आफ्नो कुराहरू राख्न पाउँदा धेरै खुसी भएको छु। यो अवसरको लागि आयोजक संस्थालाई हृदयबाट कृतज्ञता ज्ञापन गर्दछु। दर्शकवृन्द, म आफ्नो कुराहरू राख्न गइरहेको छु। कृपया सबैजनाले शान्तपूर्वक बसेर ध्यानपूर्वक सुनिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। अहिले 8 बजेर 10 मिनट भएको छ। म तपाईँहरूको समय बढीमा 3 मिनट लिनेछु। सो आउनुहोस्। सो फर्स्ट अफ अल के हुन्छ भन्दाखेरि यो कार्यक्रम भनेको सिकाइ प्लस विदाई कार्यक्रम हो। किनकि यो सेन्समा हो कि जस्तै कि तपाईँहरू यहाँ 4 साल सिक्नुभयो होइन, पढ्नुभयो, बुझ्नुभयो, सिक्नुभयो, त्यो सिकाइ भयो र अब जाँदै हुनुहुन्छ, त्यो त विदाई भयो नि त। त्यही भएर सिकाइ प्लस विदाई कार्यक्रम हो। र मलाई के विश्वास छ, मैले के विश्वास गरेको छु भन्दाखेरि जुन तपाईँहरू यो 4 सालमा जुन फोर्थ इयरमा 4 सालमा जुन यहाँ सिक्नुभयो त्योभन्दा कैयौँ गुणा होइन अब तपाईँहरू सिक्नुहुन्छ। After the college, behind the college होइन, क्याम्पस तपाईँ सिक्नुहुन्छ र त्यसले नै तपाईँको जीवनमा, हाम्रो जीवनमा बढी इम्पोर्टेन्स, महत्त्वपूर्ण हुन्छ हो। त्यसै गरी जुन तपाईँहरू जाँदै गर्दाखेरि जाँदै हुनुहुन्छ, तपाईँहरूको पनि केही न केही अफकोर्स दायित्व हुन्छ। दायित्व भनेको रेस्पोन्सिबिलिटीहरू त तपाईँहरूमा छ, अफकोर्स सबैमा हुन्छ, हामीमा पनि छ। तर विशेष गरी तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरूलाई यो क्याम्पसबाट, समाजबाट, यो देशबाट केही न केही रेस्पोन्सिबिलिटीहरू दिएको छ, हामीलाई पनि दिएको छ, तपाईँहरूलाई पनि दिएको छ। सो तपाईँहरू यसलाई चिन्तन र मनन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ, गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र त्यसै गरी यहाँ सबभन्दा पहिला हामी 20भन्दा एभोभमा, एभरेजमा हामी 20भन्दा बढीका नै एजका छौँ होइन। सपोज एजम्सन गरौँ हामी, सपोज हाम्रो आयु 75 वर्ष छ होइन, र त्यसमा पनि हामी 20 कटाइसकेका छौँ भने अब बाँकी कति रह्यो? 55 हो, 55 वर्ष बाँकी छ होइन। अब यही 55मा हामीलाई आफ्नो सबै होइन, आफ्नो त्यो परिवार चाहिन्छ, नाम चाहिन्छ, पैसा कमाउनु पर्छ होइन, सबै त्यसैमा हो, खुसीसँगै बाँच्नुपर्छ त्यसैमा होइन, त्यो छँदैछ। त्यसै गरी मलाई के अझ के लाग्छ भने यो 18देखि 54, जुन 18देखि 54 वर्ष जुन छ, यो ग्याप कति भयो? 30, 36 हो। 36 वर्ष भनेको टफ हुन्छ एकदमै क्या। यो भनेको यसमा के हुन्छ भने यसमा नाम चाहिन्छ क्या, व्यक्तिको नाम, पैसा अनि विवाह गर्ने होइन, सबै त्यसैमा चाहिन्छ, फ्यामिली चाहिन्छ होइन। र त्यो भनेको टफ हो। यो 36 इन्टु 365 भन्नाले अब कति भयो भन्दाखेरि 2075 भयो होइन। दिन हामीसँग बाँकी छ। बाँकी कहाँ छ, हामी 20भन्दा पनि माथि छौँ त, एभरेजमा यति होला होइन। र यसै बिचमा जस्तै अब यहाँहरू जाँदै हुनुहुन्छ अनि यहाँहरू कतिपय अब गृहस्थमा जानुहुन्छ होइन, कतिजना जबमा जानुहुन्छ, कतिजना बाहिर जानुहुन्छ, विदेशतिर जानुहुन्छ होइन। सो रेस्पोन्सिबिलिटी, हाम्रो दायित्वहरू, विभिन्न किसिमका दायित्वहरू छन्। त्यो हामीलाई यस्तो हुन्छ क्या, हाम्रो एज घटिँदै जान्छ होइन। हाम्रो एज घटिँदै जाँदा हाम्रो रेस्पोन्सिबिलिटीहरू बढिँदै जान्छन् हो, यो हुन्छ। त्यसै गरी कसरी कहाँ कहाँ जान्छ होइन, आफ्नो आफ्नो हिसाबले सबै आफ्नो आफ्नो ठाउँमा जान्छ। त्यसै बिचमा के हुन्छ भने मलाई के लाग्छ भन्दाखेरि हामीले एउटा विषय जुन देशलाई के दिन सक्छौँ भन्ने विषयमा र कसरी दिन सक्छौँ हामी भन्ने विषयमा चिन्तन गर्नु अति आवश्यक छ भनेको। किनकि यो एज भनेको हामी युवा अवस्था हो र कुनै पनि देशको सबभन्दा महत्त्वपूर्ण चिज के हो भन्दाखेरि युवा नै हो, युवा शक्ति नै हो, युवा एज नै हो भनेको छ, भनेको हो। त्यही भएर हामी यस्तो एजमा छौँ कि हामीले अब सबै सोच, सबै चिज, त्यो नाम, पैसा सबै त्यो त चाहिन्छ होइन। त्यो सँगसँगै हामीले देशलाई के दिन सक्छौँ होइन, त्यस्तो विषयमा चिन्तन र मनन गर्नु अति आवश्यक छ। मैले एउटा बुकमा पढेको थिएँ कि देशले के दियो नभनौँ साथी हो, देशले के दियो नभनौँ साथी हो, हामीले देशलाई के दियो त्यो भनौँ साथी हो, हामीले देशलाई के दियो त्यो भनौँ साथी हो। हो, कति राम्रो छ है। यदि हामीले के दियो त होइन, सबैले भन्छ हाम्रो देशले यो दिएन त्यो दिएन, तर हामीले बुझ्नुपर्छ हामीले के दियो त होइन। यसो विषयमा हामीलाई विशेष चिन्तन मनन र गहन विशेष चिन्तनहरू गर्नु अति आवश्यक छ। किनकि हामी अहिलेका युवा छौँ, हामी दिन सक्छौँ किनकि होइन, त्यही भएर बुझ्नुहुन्छ होइन। र अन्तमा म के भन्न चाहन्छु, यो सबैलाई म आदेश पनि दिएको होइन र यो सजेसन पनि दिएको होइन, मैले रिक्वेस्ट गरेको छु, अनुरोध गरेको छु, भगवद् गीता एकचोटि पढ्नुहोस् होइन, छैनन् भने मलाई कन्ट्याक्ट गर्नुहोस्, म मगाइदिन्छु होइन। किनकि अर्जुनसँग कृष्ण भगवान् हुनुहुन्थ्यो र हामीसँग पनि छ, तर को छ थाहा छ तपाईँहरूलाई? थाहा छ यहाँमध्ये कसैलाई थाहा छ को छ हामीसँग? हो, हामीसँग भगवद् गीता छ, त्यही भएर हामीले त्यसको अध्ययन गर्नु आवश्यक छ होइन। र यो सँगसँगै हाम्रो जीवन जुन 75 वर्ष भन्यो नि, ठिकै राम्रैसँग जान्छ भन्ने विश्वास छ, हामी विश्वास छ है हामी सबैको। भन्दै यहाँहरूको जीवन सुखमय शान्तमय बितोस् होइन। तपाईँहरू जुन सोच्नु भएको छन्, जुन तपाईँहरूको इच्छा आकाङ्क्षाहरू छन्, सबै पुरा हुँदै जाओस्, हुन्छ होइन भन्ने म भन्न चाहन्छु। र यहाँहरूको जीवन शुभमय होस् होइन भन्दै आफ्नो बानीलाई यहीँ विराम दिन चाहन्छु र यहाँहरूबाट छुटिन चाहन्छु। टाइम विशेष मसँग यति टाइमको खाँचो भएकाले मैले सर्टमा यति भनेँ होइन। अब धन्यवाद तपाईँहरूको लागि, धन्यवाद है, हस् धन्यवाद।